So hey guys, welcome to my new vlog. अनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथ। अनि अहिले चाहिँ नाइट भ्लग हो, किनभनेदेखि आज चाहिँ हामी दाजुभाइ मिलेर चाहिँ माछा मार्न आएको के यता नारायणतिर। अहिले चाहिँ करिब हुनुहुन्छ 8:43 भइसक्यो, 8:43। त्यही हो, अब म चाहिँ कात्री लिएर हिँडेको कि अब कति बाटो छ त्यो तपाईँहरूले भिडियोमै हेर्नुपर्ने हुन्छ। हामी चाहिँ यता पुल पारी आएको कि पुल देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो पुल, यो चाहिँ थेमुरा पुल। त्यही हो गाइस, अहिले चाहिँ हामी नारायणी पनि आइसक्यो। अगाडि दाइ बत्ती बाल्ने ठाउँतिर चाहिँ दाइ हिँड्दैछ। अनि म चाहिँ यता पहाडी छु क्या। अनि त्यो दाजुभाइ चाहिँ आज कसेर माछा मार्छु भनेर चाहिँ आएको हो क्या अरे। अझ मेरो पहाडी हेर्न झोला बोकेको छु मैले, झोलैभरि माछा लाने भनेर चाहिँ मैले झोला लिएर आएको छु। अनि त्यो कति मार्छ हेर्दै जानु होला तपाईँहरूले। होइन, बाटो चाहिँ यस्तो धराप छ, यता बाले उता नदेख्ने, यता अगाडि बाले पछाडि नदेख्ने भएको छ। सो अहिले चाहिँ हामी यहाँ हाम्रो गन्तव्यमा आइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ हामीले ए लाइटै अफ भयो यार। अब यहाँ बिसुरी सिसुरी बनाएर अनि यहाँदेखि चाहिँ यस्तो ढुक्दै जाने, केही देखाएन, लाइटै अफ भयो कि। अनि पऱ्यो है सुरु लटे माछा पऱ्यो, माछा पऱ्यो। त्यही हो, यो दाइ चाहिँ थाम्नु गइसक्यो त्यहाँनिर। अनि सुरु लटमै माछा पऱ्यो क्या। फाल्दा दिने। मैले चाहिँ फुलुङ पनि दिइसकेँ। अब चाहिँ यहाँ हेर्नुहोस्, ट्याक्क म बिजुली उठाउँदा बत्ती ट्याक्क बालिदिन्छु म यहाँबाट क्लिक भएर माछा परायो पराएन भनेर। वही लाइट। लाइटको बत्ती नै बलेन कि के भयो के भयो? यो कसरी निकाल्छ त अनि? घुमाएर यो मात्रै निक्ल्यो। ल त्यही हो, अहिले चाहिँ हामी फेरि माथि जानु लाग्यो कि भेलमा थाप्नलाई, खाडै थाप्न जानु लाग्यो। अब हामीले चाहिँ यस्तो होइन, बाढी आएको बेला नारायणी पुरा यस्तो बाढी आएको बेला अनि त्यो हामीले एक ठाउँमा नबसिकन कि अब यस्तै डुल्दै डुल्दै बेसरी हुनलाई चाहिँ हामीले चरुवा उक्ली भन्छ। तपाईँहरूले चाहिँ के भन्छ थाहा भएन, अब ठाउँ अनुसार नाम हुन्छ नि त फेरि यस्तो। त्यही हो। अनि हामी चाहिँ अहिले माथि जाँदैछ। अनि आज चाहिँ राति हो कि, राति राति आएको। कति माछा अब दिउँसो धेरैचोटि आइसक्यो दाइ होइन, अनि तर माछा खासै परेको छैन नि त। अनि त्यही भएर चाहिँ अहिले बेलुका पर्छ होला भने चाहिँ हामी आएको कि खास गरी। दाइ अगाडि अगाडि यत्रो छ बिजुली। अनि यतापट्टि सबै यो बलुवा हो, भुरा माछा आयो पाखा पाखामा त। माछा परिहाल्यो। फेरि पनि माछा परिसक्यो त्यहाँनिर। माछा चाहिँ परिरहेको थियो होइन। उता चाहिँ ओभर माछा उफ्रायो कि पाखा पाखामा, यहाँबाट चाहिँ देखिँदैन। त्यो माछा उफ्रायो कि यहाँबाट देख्यो। ओ ओ ओ पाखा पाखा माछा उफ्रायो। सो गाइस, अहिले चाहिँ वाइल थाकिसक्यो। हामी यताबाट यता गएर फेरि आएर यहाँ बसेको, अघि जहाँ थियो त्यहीँ आइसक्यो हामी। अनि त्यो अहिले चाहिँ थाकिसक्यो। अनि दाइ चाहिँ यतापट्टि छ कि यतापट्टि बेसी रोकिरहेको छ कि अझै पनि। अहिले चाहिँ अलिक गहिरो गहिरो गएको कि अघि माछा परेको थिएन नि त, त्यो भएर गहिरो गहिरो गएको, अलिअलि परिरहेको छ माछा चाहिँ। हेर्न सक्नुहुन्छ, म देखाइदिइहाल्छु। ओह, अहिले नि परिहाल्यो कि।
देख्यो जस गहिरोमा चाहिँ एउटा एउटा गरेर भए पनि आइरहेछ। अनि आज चाहिँ यस्तो जुन झलल्लै लाग्छ कि आज, त्यही पनि एउटा बत्ती यहाँ, एउटा बत्ती त्यहाँ, एउटा बत्ती त्यही मोबाइलको, तिनवटा बत्ती बालेर म बसिरहेको छु कि यहाँ। अझ चाँडा तल पनि छ अझै, यहाँ पनि, यहाँ पनि। सो गाइस, अब चाहिँ यहाँ चाहिँ यस्तो हिलो हिलै छ कि अब यहाँदेखि चाहिँ हिलो छ यता यतातिर। अनि त्यो दाइ चाहिँ त्यतातिर नि त, त्यता म चाहिँ पाखा पाखा हिँड्नुपर्छ, फेरि सबै लुगा सुगा जान्छ नि त। अब चाहिँ मैले यो चप्पल चाहिँ हातमा लिएर हिँड्नुपर्छ मैले चाहिँ। अब चाहिँ ऊ ऊ ए माछा म माछा म भागेको ठुल्ठुलै छ यार। ऊ ऊ कस्तो भागेको माछा सँगै। ऊ माछा हेर्ने, ए माछा यस्तो पाखा पाखा हिँडिरह्यो यार। ऊ यता ऊ ऊ ऊ। तर यहाँ हिलो यस्तो विधि हिलो नभएको भए चाहिँ म यहाँ झोला सोला राखेर मै मार्थेँ कि यहाँनिर। यस्तो पाखा पाखामा छ माछा, हिलोमा दब्या माछा। माछा माछा एउटा एउटा गरेर चाहिँ परिरहेछ। त्यो माछा नपर्नुभन्दा एउटा एउटा गरेर परेको नै ठिक त हो नि। यतातिर यस्तो छ फोरै फोहोर। अहिले चाहिँ यसरी चरुवा बोकेर हिँड्दा चाहिँ परे है एउटा एउटा गरेर भए पनि। के भयो? माछा। म चाहिँ पाखा बस्ने, पाखाबाट बत्ती बाल्दै होइन भिडियो बनाउँदै गर्ने। ऊ छुसीमा छुसीमा त्यस माछा चाहिँ परिरहेछ। त्यो सबै यताबाट पानी आइरहेको नि त, अनि त्यही भएर चाहिँ खतरा परेको कि यहाँ परे परै गयो, यहाँ छुसीमा नि छ। त फेरि पनि हेर्नु होला, पानी यताबाट यस्तरी बग्दै बग्दै ठ्याक्कै बिसुरीमा आएछ। ल ओ माछा परिसक्यो। ओ छुसीमा नि आइसक्यो। यहाँ पनि छ त्यो टुप्पोमा। त्यो टुप्पोको त छिरै क्या माछा चाहिँ। ऊ माछा है। ल सो त्यही हो, अहिले चाहिँ हामी घर जान आँटेको। अनि माछा चाहिँ एक छाक जति चाहिँ मार्यो होइन। So hey guys, good morning everyone, this is the next day. अनि हिजो चाहिँ होइन दाइ र म चाहिँ एकदम माछा मार्न गएको। अनि यस्तो के दाइ दिउँसो दिउँसो गइरहन्थ्यो सधैँ, अनि दिउँसो माछा पर्छेन नि त, अनि त्यही भएर राति पर्छ कि भनेर चाहिँ दाइले एकदम इन्ट्रेस्ट गरेर जाम भनेको थियो कि, अनि त्यही भएर चाहिँ गएको। अनि तर त्यस्तो विधि माछा चाहिँ परेको खासै धेरै त के मारेर होइन, तर एक छाक चाहिँ मार्यो भनौँ न होइन। तर धेरै टाढा पनि गएन, त्यहीँ गएको हो। अनि एक छाक चाहिँ मार्यो जे होस्, अनि केही पनि भएन हामीलाई चाहिँ। तर केही भएको भए नि फेरि केही नै हुन्थेन। मैले चाहिँ लाइटर लिएर गएको थिएँ, अनि लाइटर चाहिँ अलिक बेला बेला जसो जसो बालिरहेको थिएँ मैले। अनि अलिअलि त डर पनि हुन्छ नि त नारायणतिर त, त्यही भएर पनि हो। अनि हामी सही सलामत आइपुग्यो घर, अनि माछा पनि लिएर आइपुग्यो, लिएर आयो होइन। अनि यसलाई नै बिहान बिहान मेरो कोठामा आएर चाहिँ त्यहाँ झ्यालमा यस्तो बाहिरबाट हावा आउँछ नि त, अनि त्यही भएर चाहिँ हावा आउने भएर चाहिँ त्यहाँनिर गएर बसिरहेको त्यो अहिले सुतिहाल्छ त्यो। त्यो अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। By by guys.